शिवको लौ म पनि शिवको, त्यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको लौ म पनि शिवको, त्यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको, त्यो पनि शिवको, त्यो पनि शिवको, सारा संसार शिवको लौ म पनि शिवको।
भक्त सज्जन, अब हामी भागवतको तृतीय स्कन्धमा प्रवेश गर्दैछौँ। महापुराणका 10 लक्षण मध्ये सर्ग नाम गरेको जुन लक्षण छ, सर्गको चर्चा तेस्रो स्कन्धमा भएको छ। सबैभन्दा पहिले विदुरद्वारा कौरवलाई परित्याग गरेको प्रसङ्ग अनि विदुर र उद्धवको संवाद यहाँ चर्चा भएको छ। महाभारतकै कथा प्रारम्भमा यहाँ वर्णन भएको छ। कौरव पक्षबाट जब अन्याय बढी हुन लाग्यो, पाँच पाण्डवप्रति उनीहरूले जब न्याय गर्न छोडे, महात्मा विदुरलाई नराम्रो लाग्यो। विदुरलाई नीतिका ज्ञाता मानिन्छ। विदुर नीति आजसम्म पनि प्रसिद्ध ग्रन्थ छ। विदुर नीति एकदमै उपयोगी छ। विभिन्न नीतिगत कुराले सम्झाउनु भयो, उनीहरू मान्ने पक्षमा थिएनन्। यी पापीहरूको सङ्गतमा सधैँ बसिरहे भने म पनि पापी बन्छु, यिनीहरूको सङ्गत बरु छोडिदिन्छु भनेर विदुरजीले कौरवलाई त्याग्नुभयो, परित्याग गरिदिनु भयो। भक्तजन, कुनै सज्जन व्यक्तिले हाम्रो सङ्ग छोड्नु भनेको हामीमा विपत्ति आउनु हो। असल मान्छेले, सज्जन मान्छेले हाम्रो साथ छोडिदिनु भयो भने बुझ्नुपर्छ कि अब कुनै न कुनै ठुलो विपत्ति हामीमाथि आउँदैछ। हामीबाट सज्जन व्यक्तिको तिरस्कार भयो भने हामीले बुझ्नुपर्छ अब विनाशको दिन हाम्रो नजिकै आयो। हैन, विनाशकाले विपरीत बुद्धि भन्छन् नि। जब हाम्रो विनाशको बेला आउँछ अनि बुद्धि उल्टो भइदिन्छ र नाना भाँतीका उल्टा कामहरू गराउँछ। विदुरलाई तिरस्कार गरे कौरवले, विदुरजीले उनीहरूको साथ छोडिदिनु भयो। जुन दिन विदुरले कौरव पक्षको साथ छोड्नुभयो त्यही दिनदेखि कौरवहरूको दुर्दशा सुरु भयो। विदुरजी महाराज भ्रमण गर्दै गर्दै जानुभयो। उद्धव नाम गरेका भगवानका परम भक्त, जसको भागवतको एकादश स्कन्धमा श्रीकृष्णसँग संवादको रूपमा कथा सुन्न पाइन्छ। उद्धव र विदुरजीको बीचमा भएको भगवान श्रीकृष्णको लीलाहरूको वर्णन बडा अद्भुत छ, अति दिव्य छ। उद्धवबाट यदुकुलको नाश भएको समाचार विदुरजीले सुन्नुभयो, मन अत्यन्तै पीडित भयो। तर उद्धवजीले विदुरलाई के जानकारी दिनुभयो भने भगवान श्रीहरि जब यो धामलाई छोडेर आफ्नो दिव्य गोलोक धाममा सवार हुँदै हुनुहुन्थ्यो, विदुर तिम्रो याद गर्नुभएको थियो भगवानले। अन्तिम बेलामा मैले जुन तत्त्व ज्ञान विदुरलाई दिन सकिनँ, हे मैत्रेय मुनि तिमीले विदुरलाई सुनाइदिनु भनेर मैत्रेय ऋषिलाई भगवानले भन्नुभएको छ। म त्यहीँ थिएँ त्यति बेला। त्यसैले विदुरजी हजुर मैत्रेय ऋषिको खोजी गर्नुहोस्, मैत्रेय महात्माले हजुरलाई भगवानको अन्तिम बेलाको दिव्य ज्ञान दिनुहुनेछ। पछाडि मैत्रेय र विदुरको संवादको रूपमा भागवतको तृतीय स्कन्धमा महत्तत्वको उत्पत्तिको प्रसङ्ग छ। उनीहरूद्वारा भगवानको नारायणको स्तुति भएको कथा प्रसङ्गको वर्णन छ। महद आदिबाट विराट शरीरको रचना, त्यहाँ भएका अधिदेवहरू अनि विभिन्न प्रकारका अधिदेव आदिको भेदको कल्पना, त्यसै गरी विदुर महाराजले गर्नुभएका विविध प्रकारका प्रश्नहरू, ती प्रश्नको समाधान, शेष र सनकादिकको संवाद अनि विराट पुरुष परमात्माको नाभिबाट ब्रह्माजी प्रकट हुनुभएको प्रसङ्ग अनि शेषशाही भगवानको ब्रह्माजीले साक्षात दर्शन पाउनुभएको त्यो कथा प्रसङ्ग, ब्रह्माजीले भगवान नारायणको स्तुति गर्नुभयो।
एउटा कमलको पुष्पमाथि आफू बस्नु भएको छ ब्रह्माजी, सर्वत्र जल मात्र छ, अरू केही छैन। मलाई कसले बनायो? यो फुलमाथि, यो कमल पुष्पमाथि म कसरी आएँ? मेरो को हो बनाउने वाला आश्रयदाता? छक्क पर्नुभयो ब्रह्मा। अनि त्यो कमल पुष्पको डाँठको सहारालाई हातमा लिएर धेरै समयसम्म जलभित्र ब्रह्माजीले त्यसको जराको खोजी गर्नुभयो। यो कमल पुष्प कहाँबाट आएको भनेर पत्ता लगाउने कोसिस गर्नुभयो, सक्नु भएन। हार खाएर फेरि आउनुभयो ब्रह्माजी, त्यही कमलको फुलमाथि बस्नुभयो। अनि त्यति बेला तप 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 भन्ने षोडशम एकविंश, षोडश र एकविंश अर्थात् वर्णमालाका 16औं र 21औं अक्षरहरू ब्रह्माजीको कानमा परे। अनि तपस्या गर्ने भगवानले आज्ञा गर्नुभयो भन्ने सोचेर निरन्तर ब्रह्माजीले तपश्चर्यामा समय बिताउनुभयो। केही समयपछि भगवानले ब्रह्माजीलाई दर्शन दिनुभयो। ब्रह्माजीको त्यो दिव्य स्वरूप देखेर ब्रह्माजी गदगद हुनुभयो भगवानको त्यो दिव्य स्वरूपमा। अनि आफ्ना गदगद वाणीले भगवानको प्रार्थना गर्न लाग्नुभयो। ज्ञातोऽसि मेद्य सुचिरान्ननु देह भाजां न ज्ञायते भगवतो गतिरित्यवद्यं नान्यत्वदस्ति भगवन्नपि तन्न शुद्धं माया गुण व्यतिकराद्यदुर्विभासि। चिरकालदेखि, धेरै समयदेखि प्रभु मैले हजुरलाई जान्ने कोसिस गरिरहेको थिएँ, हजुरको बारेमा बुझ्न खोजिरहेको थिएँ, तर आज आएर बल्ल मैले हजुरलाई चिने, बल्ल मैले हजुरको परिचय पाएँ। प्रभु, संसारमा हजुरलाई जान्नका लागि, हजुरलाई चिन्नका लागि हजुरकै कृपा हुनुपर्छ, नत्र सकिन्न। मान्छेले आफ्नो बलले, आफ्नो बुद्धिले, आफ्नो विवेकले, आफ्नो पुरुषार्थले हजुरलाई चिन्छु, हजुरलाई जान्दछु भन्छ भने त्यो कहिल्यै पनि हजुरलाई जान्नेवाला बन्न सक्दैन। बरु हजुरले नै जनाइदिनु भयो भने बल्ल हजुरलाई जान्न सकिन्छ। हे प्रभु, मायाबाट अनेक रूप हजुर धारण गर्नुहुन्छ, सर्वत्र हजुर नै भाषित भइरहनु भएको छ। भक्तको कल्याणका लागि हजुरले शेषशाही सगुण रूप धारण गर्नुभएको छ। नाभि कमलबाट म ब्रह्मा उत्पन्न भएँ। हे परमात्मा, यस्ता प्रकारले ब्रह्माजीले नारायणको स्तुतिगान गर्न लाग्नुभयो। ब्रह्माजी भन्नुहुन्छ, प्रभु, पत्नी, पुत्र, कुटुम्ब, परिवार ती सबैबाट मान्छे डराइरहेको हुन्छ। राधे राधे। हेर्नुहोस् न, ब्रह्माजीले कस्तो राम्रो कुरा गर्नुभएको छ। आज हामी जुन परिवेशबाट गुज्रिरहेका छौँ त्यो कुरालाई ब्रह्माजीले कति समय अगाडि भागवतजीमा भनिसक्नु भएको छ। पत्नीसँग डर लाग्छ, राधे राधे। पतिसँग पनि डर लाग्छ। पत्नी भन्नाले फेरि पतिलाई पनि सम्झनुपर्छ यहाँनिर। अनि पुत्रसँग डर लाग्छ, भनाइ नै छ नि, सानो छँदा मर्छ कि भन्यो, ठुलो भएपछि मार्छ कि भन्यो, राधे राधे, हैन? पुत्रसँग पनि डर लाग्छ, धनसँग पनि डर लाग्छ। अब हजुरहरू भन्नुहोला धनसँग कसरी डर लाग्छ? धन छ के रे मसँग, चोरले चोरेर लगिदिन्छ कि, अरू दाजुभाइहरू गरिब छन् बा माग्न पो आउँछन् कि, श्रीमतीले माइततिर पो पुर्याउँछन् कि, श्रीमानले मैले थाहा नपाई दाजुभाइलाई पो दिन्छन् कि। धनको पनि डर छ बचाउनका लागि। आज यति छ, अब बढाउने कसरी, थप्ने कसरी? लगानी गरेको छ डुब्छ कि भन्ने डर छ। सेयर मार्केट ओह्रालो लाग्यो भने गयो, सुनको भाउ बढ्छ भनेर किनेको स्वाट्टै घटे पनि गयो, डरै डर छ। जग्गामा लगानी गरेको छ, भाउ घटिदियो, त्रास छ। धनले पनि डर देखाइरहेको छ हामीलाई, पत्नीले पुत्रले पनि डर देखाइरहनु भएको छ, कुटुम्बले पनि डर देखाइरहेका छन्। कतिजनासँग डराउने के, राधे राधे।
बाटोमा हिँड्दा कुकुरले पनि डर देखाउँछ, भौँ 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 गर्छ। सर्प देख्दा यसै डर लाग्छ। रातिको बेलामा कसैले कालो कपडाले मुख छोकेर हाउ गरिदियो भने आफ्नै घरका मान्छेसँग डर लाग्छ। ल हेर्नुस्, डरै डर, त्रासै त्रास, कति डराएर बाँच्ने। ब्रह्माजी यही कुरा गर्दै हुनुहुन्छ यहाँ। त्यतिसम्म त ठिकै थियो, उता फेरि तृष्णा, शोक, लोभ यी कुराले पनि फेरि त्यसै गरी सताइरहेका छन्। हे परमात्मा, ब्रह्माजीले भन्नुभयो, प्रभु जबसम्म हजुरका चरणारविन्दको शरणमा जाँदैन मान्छे तबसम्म मात्र यी सबै कुरासँग उसले डराउनु पर्छ। जुन दिन हजुरको हुन्छ त्यो दिनदेखि उसको सबै डर हजुरले लिइदिनुहुन्छ। राधे राधे। त हामीलाई डर किन लागेको रहेछ त भक्तजन? किन भन्दा पूर्ण रूपले हामी भगवानको शरणागत भइसकेका रहेनछौँ। जुन दिन साँच्चीकै प्रभु हजुर मेरो भन्छौँ त्यो दिनदेखि डर हराउँछ। हामी मुखले भन्छौँ, व्यवहारमा उतार्दैनौँ, त्यसैले नै हाम्रो डर गएको छैन। भन्दा त आरती गाउँदा तन मन धन और जीवन सब कुछ है तेरा स्वामी, सब कुछ है तेरा, तेरा तुझको अर्पण, प्रभु जी का प्रभु को समर्पण, क्या लागे मेरा, ओम जय जगदीश हरे। कस्तो राम्रो भाव छ। तन पनि हजुरको, मन पनि हजुरको, धन पनि हजुरको, यो जीवन नै हजुरको। उता त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। हजुर नै सबै कुरा मेरा लागि हुनुहुन्छ। हात जोडेर भनिन्छ, व्यवहारमा त्यो लागू छैन। त्यसैले गर्दा हामी डरमा बाँचिरहेका छौँ, त्रासमा बाँचिरहेका छौँ। मुखले बोलेको कुरा व्यवहारमा लागू नगर्दासम्म मान्छे दुखी नै रहन्छ सज्जन। यो सत्य कुरा हो। आफैले आफूसँग झुट बोलेर कहाँ खुसी हुन सकिन्छ र? भन्ने बेलामा सब कुछ हे तेरा, दिने बेलामा अन्त्र नचलेको पैसा चाहिँ दान पेटीमा लौ जा, राधे राधे, सब कुछ हे तेरा, क्या लागे मेरा। अनि बोल्ने एउटा गर्ने अर्को, भगवान पनि माथि बसेर हाँस्नुहुन्छ होला, यी मान्छेहरूले सारा संसारलाई त ढाँटे ढाँटे मलाई पनि ढाँट्न लागे, मलाई पनि छल्न लागे। त्वमेव सर्वं मम देव देव भनेपछि त कुरै सकियो, सबै कुरा हजुर नै हो मेरो लागि। एउटा हातले नमस्कार गरेर यता त्वमेव सर्वं मम देव देव, उतातिर अर्को कुरा भइराखेको गएछ। विष्णु सहस्रनाम गीता पनि पढ्दै गऱ्यो, छोरा बुहारीलाई गाली पनि गर्दै गऱ्यो, राधे राधे। त्यो हुन्छ नै पक्कै पनि। सच्चिदानन्द भगवानको। देवता पनि हामी भित्रै, राक्षस पनि हामी भित्रै, भूत प्रेत पनि हामी भित्रै बसेको छ नि त। देवता बसेको बेलामा त्यही मान्छे मिठो बानी बोल्छ, राम्रो व्यवहार देखाउँछ। राक्षस बसेको बेलामा अलिक कडा हुन्छ, खानपान जे पायो त्यही गर्न लाग्छ। जुन दिन प्रेत नै बसेका हुन्छन् त्यो दिनको त कुरै छोडिदिउँ, आफै बुझ्नु होला। सधैँ सधैँ आफूभित्र देवताको वास गराउनका लागि के गर्नुपर्छ त्यो कुरा सिकेर त्यस्तै आचरण र व्यवहार गर्ने हो भने राक्षस भूत प्रेत हामीबाट निस्किएर भाग्छन्, देवताको मात्र सधैँ निवास हुन्छ अनि बल्ल हाम्रो जीवन सार्थक हुन्छ।
ब्रह्माजी भन्दै हुनुहुन्छ, प्रभु हजुरबाट टाढा भएका कारणले गर्दा सबैसँग डराउनु परेको छ मान्छेले, जीवात्माले त्रास नै त्रासमा बाँच्नु परेको छ, उसले डरै डरमा उसको जीवन व्यतीत भइरहेको छ। त्यही कारण हो हे परमात्मा, हजुरको शरण परेपछि, हजुरलाई आफ्नो बनाएपछि हजुरले नै ती सम्पूर्ण डर त्रासहरूलाई दूर गरिदिनुहुन्छ। श्री भागवत भगवानको, पुराण पुरुषोत्तम भगवानको, सच्चिदानन्द भगवानको। त्यसो भए के गर्ने त अब? हरि रिस राग घमण्डले आफै रितिन्छ, मिठो बोली वचनले संसार जितिन्छ। रिस राग घमण्डले आफै रितिन्छ, मिठो बोली वचनले संसार जितिन्छ। रिस राग घमण्डले रिस राग घमण्डले आफै रितिन्छ, मिठो बोली वचनले संसार जितिन्छ। रिस राग घमण्डले आफै रितिन्छ, मिठो बोली वचनले संसार जितिन्छ। पुराण पुरुषोत्तम भगवानको। ब्रह्माजीले स्तुति गर्नुभयो। भगवान नारायणले भन्नुभयो, ब्रह्माजी अब हजुरले सृष्टिको विस्तार गर्नुपर्छ। ब्रह्माजीले 10 प्रकारका सृष्टिहरू गर्नुभयो। महत्तत्व, अहंकार, तन्मात्रा, इन्द्रिय, इन्द्रियका अधिष्ठाता देवता, पञ्चपर्व अविद्या सृष्टि, त्यसैगरी स्थावर, तिर्यक, मनुष्य आदि, सनत कुमार आदिको सृष्टिको विस्तार बिस्तारै भयो। समय, परमाणु आदि, लक्षण, युग, मन्वन्तर, घटी, देवादिहरूको आयुको परिणामको बारेमा यहाँ चर्चा गरियो। ब्रह्माजीले मनबाट गरिएको सृष्टिबाट प्रजाको वृद्धि हुन सकेन। मानसिक सृष्टिले जब प्रजाको विस्तार हुन समस्या भयो, अनि ब्रह्माजीद्वारा यौन सृष्टिको आरम्भ भयो। ब्रह्माजी महाराजले यौन सृष्टिको आरम्भ गर्नुभयो मनु र शतरूपाको जोडीबाट। भागवत भगवानको। सज्जन, सृष्टिको विस्तार चाहिँ प्रारम्भ भयो, तर ब्रह्माजीका अगाडि एउटा समस्या उत्पन्न भयो। त्यति बेला पृथ्वी हुनुहुन्न थियो, सर्वत्र जल मात्र देखिन्थ्यो, पानी मात्रै। सृष्टि गरेकालाई राख्ने कहाँ? समस्या भयो ब्रह्माजीलाई। जानुभयो भगवान नारायणको समीपमा फेरि, प्रभु हजुरको आज्ञा अनुसार मैले सृष्टि गरेँ, सृष्टिको विस्तार गर्दैछु, त्यो क्रम अगाडि बढ्दैछ, मैथुनी सृष्टि पनि प्रारम्भ हुँदैछ, तर उनीहरूलाई राख्ने कहाँ, खुवाउने के, त्यो प्रबन्ध हजुरले मिलाइबक्स्योस्। जब ब्रह्माजीको यो बिन्ती भगवान नारायणले सुन्नुभयो, ओहो यो कुरा त मैले विचारै नगरेको। हिरण्याक्ष नाम गरेको एउटा शक्तिशाली असुर जसले धरती मातालाई लगेर रसातलमा राखेको थियो।
धरती मातालाई त के उठायो होला र धरती माताको तत्त्व पृथ्वीमा भएको जुन गुण थियो गन्धवती पृथ्वी, सायद त्यो गुणलाई उसले लुकाएको हुन सक्छ। भगवानले विचार गर्नुभयो, यो दुष्टको उद्धार गरेर पृथ्वी मातालाई पुनः आफ्नो अस्तित्वमा ल्याउन सकिएन भने त सृष्टिको क्रम नै रोकिन्छ, अब के गर्ने? बस ब्रह्माजीले पनि हिरण्याक्षको उद्धारका लागि नारायणसँग प्रार्थना गरिसक्नुभएका कारणले केही समय पछाडि नै साक्षात् श्रीहरिले हिरण्याक्षको उद्धारका लागि वराह रूप धारण गर्नुभयो। वराह अवतार भगवानको। सप्तकौशिकी गंगाको तटमा सुनसरी जिल्लामा वराह भगवानको मन्दिर छ, आदि वराह नारायणको। पृथ्वीको सबैभन्दा पहिलो तीर्थ भनिन्छ त्यो स्थानलाई। वराह भगवानको त्यो मन्दिर, त्यो तीर्थ सबभन्दा पहिलो भन्ने मान्यता छ। अन्यत्र पनि भगवानका विभिन्न वराहका रूपहरूको दर्शन हुन्छ, तर विशेष हाम्रो नेपालमा प्रसिद्ध चाहिँ सुनसरीमा वराह क्षेत्रमा रहनुभएका वराह भगवान। धेरैजनाले हजुरहरूले दर्शन पनि गरिसक्नु भएको छ। मौका मिलो भने दर्शन गर्नुभएको छैन भने जाँदा हुन्छ भगवान वराहको दर्शन गर्न। हाम्रो नेपालकै धरतीमा कौशिकी गंगाको तटमा भगवानको त्यहाँ अवतार भएको छ। सबैले उच्च स्वरले वराह क्षेत्रमा वराह नारायणले सुन्ने गरी जयकार गरौँ। वराह अवतार भगवानको, वराह अवतार भगवानको। केही गाउन खोज्नु भएको हो र हजुरले? ठिकै छ। वराह भगवानलाई यज्ञ वराह भन्ने गरिन्छ, किनकि वराह भगवानको रौँबाट कुश उत्पन्न भएको छ। कुश बिना कुनै प्रकारका यज्ञ हुन्नन्। भगवान वराहले एउटा गदा साथमा लिनुभयो, हिरण्याक्ष भएका ठाउँमा पुग्नुभयो। दुष्ट, तेरो कारणले गर्दा सृष्टिको विस्तार हुन सकेन, अब तँलाई म मार्छु। उताबाट हिरण्याक्ष पनि आयो आफू ठुलो गदा साथमा लिएर। ओहो, हेर्दैखेरि मुख आकृति नै तेरो डरलाग्दो छ, सुकरको जस्तो रूप भएको वराह भगवानलाई उसले नाना भाँति कटु वचनहरू प्रहार गर्न लाग्यो। भगवान वराहले भन्नुभयो, बाबु मेरो रूप नहेर, मेरो तागत हेर, मेरो शक्ति हेर। पुरुषार्थी व्यक्तिहरू कसैको रूपमाथि टिप्पणी गर्दैनन्, उसको तागतलाई हेर्छन्। आइज मेरो एक प्रकारको यो गदाको प्रहारलाई तैँले रोकेर देखा। हेर्दा हेर्दै भगवान वराह नारायण र त्यो शक्तिशाली हिरण्याक्षका साथमा घनघोर गदा युद्ध हुन लाग्यो। चढ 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 त्यो गदाको टक्कर हुँदा बिजुली चम्किन लाग्यो। स्वर्गका देवताहरू पनि डराउन लागे। पृथ्वीमै भूकम्प गए जस्तो हुन लाग्यो। ठुलो ठुलो त्यो आवाजले गर्दा गौमाता गर्भवती नारीहरूको गर्भस्राव हुन लाग्यो। भयङ्कर प्रलयकालको जस्तो स्थिति त्यहाँ उत्पन्न भयो। केही समयसम्म त्यो पापीलाई अलिअलि मनोरञ्जन दिनुभयो भगवानले। अन्ततः गदाको प्रहारबाट उसको उद्धार गरिदिनुभयो। वराह नारायण भगवानको, हिरण्याक्ष उद्धारक भगवानको। देवताहरूले पुष्प अबिर लाभाको वृष्टि गर्नुभयो। बारम्बार वराह भगवानको जय जयकार भयो। वराह नारायण भगवानको, यज्ञ पुरुष भगवानको। यो कथा जब परीक्षित महाराजले सुन्नुभयो, परीक्षितको मनमा एउटा शङ्का उत्पन्न भयो। सज्जन, कथा सुनेपछि शङ्का लाग्नुपर्छ मनमा। आफूले नबुझेको कुरा किन यस्तो भयो होला भनेर सोध्नुपर्छ पछि गुरुजीलाई, बिचमा त होइन, अलि पछाडि बेलुका महात्म्यको बेलामा। हजुरहरूलाई पनि त्यस्तो केही शङ्का उत्पन्न भयो कथा सुन्दा भने टिपोट गरेर राख्नु होला, बेलुका सोध्नु होला। यदि मेरो बुद्धिले भ्याएको प्रश्न शङ्का परेछ भने समाधान गर्नेछु, होइन भने हाम्रा विद्वान गुरुदेव हाम्रो अगाडि हुनुहुन्छ, गुरुदेव मलाई त यस्तो प्रश्न आयो, यसको समाधान के हो भनेर लगेर दिन्छु। उहाँहरूबाट त समाधान नआउने कुरै छैन। त्यसैले मनमा शङ्का लिएर हजुरहरू नबसी बक्सेला, बेलुका हामीलाई सुनाइसेला। सच्चिदानन्द भगवानको।
परीक्षित महाराजले सोध्न लाग्नुभयो शुकदेव स्वामीलाई, भगवान यो कस्तो विचित्रको असुर हो त, पृथ्वी मातालाई जुरुक्क उचालेर लगेर पानीमा रसातलमा राख्न सक्ने, बराह भगवानसँग युद्ध गर्नका लागि तयार हुने यो बलशाली, यो पुरुषार्थी व्यक्ति को थियो, कसको छोरो हो, कसरी यसको जन्म भयो, यसको बारेमा हजुरले कथा सुनाइबक्स्योस्। परीक्षित महाराजले प्रश्न गर्नुभयो अनि शुकदेव स्वामीले पनि भन्नुहुन्छ, राजन एक समयको कुरा हो, सनकादि कुमार, सनक, सनन्दन, सनातन, सनत कुमार, चार ऋषि कुमारहरू ब्रह्माजीकै श्रापले गर्दा जो सधैँभरि सानो बालकै अवस्थामा बस्नुहुन्छ, जति उमेर बढे पनि दारी जुगा नपलाउने, राधे राधे, सधैँ बालकै बस्ने, कति राम्रो। जानुभयो दर्शन गर्न भनेर वैकुण्ठमा, वैकुण्ठनाथ भगवानको द्वारपालहरू दुईपट्टि बसेका छन्, जय र विजय। बाल स्वरूपमा हुनुहुन्छ सनकादि कुमार। यी केटाकेटीहरू, यी बच्चाहरू वैकुण्ठमा किन आएका होलान्? ए भित्र जान पाइन्न भयो, यतै बस, तिमीहरूलाई प्रसाद चाहिएको होला, म आफै गएर ल्याएर दिन्छु। केटाकेटीहरू प्रसादमा लोभिन्छन् नि गुलियो कुरा खानलाई, त्यस्तै ठाने ती द्वारपालहरूले तिरस्कार गरे सनकादि कुमारको। सनकादि ऋषिलाई रिस उठ्यो। अरू कुरा भए त सायद रिसाउनु पनि हुन्न थियो होला, भगवानका परम भक्त हुनुहुन्थ्यो, भगवानकै दर्शन गर्नबाट उनीहरूले रोके। कस्तो द्वारपाल तिमीहरू, भगवानको मन्दिरमा सधैँ खडा भएर पनि बुद्धिमा यस्तो विकार, केटाकेटी, ठुलो मान्छे, सानो मान्छे, धनी गरिब भनेर भेदभाव भयो भने त्यो कसरी भगवानको मन्दिर हुन सक्छ, त्यो कसरी भगवानको दरबार हुन सक्छ? वैकुण्ठनाथको दर्शन सबैले पाउन पर्छ, यस्तो भेदभाव गर्न पाइन्न। तिमीहरूको बुद्धि भगवानको धाममा द्वारपाल भएर बस्न लायकको छैन। म तिमीहरूलाई श्राप दिन्छु, 3 जन्मसम्म तिमीहरूले असुर कुलमा जन्म लिनु भन्दै सनकादिले जय विजयलाई श्राप दिनुभयो। यो कुरा भगवान नारायणले थाहा पाउनुभयो। भगवान श्रीहरि दौडँदै दौडँदै आएर माफी माग्नुहुन्छ सनकादि कुमारसँग। भृत्यले, दासले गरेको गल्ती स्वामीले गरेको ठहर छ। हे सनकादि, हजुरको तेजलाई बुझ्न नसक्ने यी जय विजयले हजुरमाथि अन्याय गरे भनेर नारायणले स्वयं माफी माग्न लाग्नुभयो। जय विजय पनि चरणमा परे। सनकादि ऋषिको त्यो स्वरूप, त्यो शक्ति देखेर उनीहरू प्रभावित भए। अनि सन्त महात्मालाई त के छ र, एकैछिनमा रिसाउनुहुन्छ, महाराज गल्ती भयो भन्दा ल भइगयो भइगयो ठिकै छ त नि भनेर माफी पनि दिनुहुन्छ। भगवानले पनि भृत्यले गरेको गल्ती मालिकको हुन्छ भनेर भनिसक्नु भएको थियो। त्यसैले 3 जन्म जब तिमीहरू असुर कुलमा गएर जन्म लिन्छौ त्यति बेला साक्षात् भगवान नारायणले अवतार लिएर तिमीहरूको उद्धार गरिदिनुहुन्छ भनेर सनकादिले वचन दिनुभएको थियो ती जय विजयलाई। त्यसैले गर्दा तिनै जय विजय हिरण्याक्ष र हिरण्यकश्यपुको रूपमा प्रकट भए माता दितिबाट। अनि उनीहरूको उद्धार गर्नका लागि मेरो नारायण बराह बनेर आउनुभयो। बराह अवतार भगवानको। अब फेरि परीक्षित महाराज सोध्नुहुन्छ, भगवान त्यस्तो डरलाग्दो असुर हिरण्याक्ष, त्यस्तै भयङ्कर अर्को उसको जोडी जुडुवा जुम्ल्याहा भाइ हिरण्यकश्यपु, दिति माताले त्यो तेजलाई कसरी धारण गर्नुभयो होला? दिति माताकै गर्भमा ऊ किन गयो, उनीहरू किन त्यहाँ पुगे, त्यसको बारेमा पनि फेरि कथा वर्णन गर्न लाग्नुभयो। शुकदेव स्वामी बताउनुहुन्छ, राजन परीक्षित, एक समयको कुरा हो, कश्यप ऋषि आचमन गरेर सन्ध्या बन्दनमा बस्नुभएको थियो। साँझ परेको बेलामा सन्ध्या कर्ममा निमग्न हुनुहुन्थ्यो। तर अचानक आज उहाँलाई के भयो, सायद भगवानले नै त्यो प्रेरणा दिनुभयो आफ्नो कार्य सम्पन्न गर्नका लागि। विषय वासनाले, काम वासनाले कश्यप ऋषिलाई सताउन लाग्यो। कश्यप ऋषि काम वासनाले छटपटिन लाग्नुभयो, आतुर हुनुभयो उहाँ। सँगसँगै दिति मातालाई पनि त्यस्तै त्यस्तै प्रकारको भावहरू उत्पन्न भयो। यति बेलै पतिसँगको सहवासको उहाँले याचना गर्न लाग्नुभयो। कश्यपजीमा काम वासनाको सञ्चार भए पनि यो सन्ध्याको समय हो, सन्ध्या बन्दन गर्ने बेला हो भनेर शास्त्रको ज्ञानले उहाँलाई रोक्यो, तर दिति मातालाई रोक्न सकेन। सज्जन, हामीहरू भन्छौँ नि शास्त्र पढेर के पाइन्छ, शास्त्रले हामीलाई के दिन्छ? शास्त्र पढेको, शास्त्र बुझेको मुख्य फाइदा भनेको जब हाम्रा पाइलाहरू असत मार्गमा जान्छन् त्यति बेला त्यो शास्त्रको प्रमाणले हामीलाई त्यो गलत बाटोबाट रोकिदिन्छ। यो गर्न हुन्न, शास्त्रले निषेध गरेको छ भनेर त्यो डरले शास्त्रको वाणी सम्झिएर हामी असत कर्मबाट रोकिन्छौँ। शास्त्र जान्दा, शास्त्र बुझ्दा हामीलाई त्यो फाइदा छ। कश्यपजीले आफूलाई रोक्नुभयो, तर अदिति त वासनाले झन् छटपटाउन लागिन्। पतिदेव, जसरी भए पनि हजुरले मलाई ऋतुदान दिनुहोस्। कश्यपजीका लागि यो साँझको समय हुने गर्छ, यो हठ नगर, साँझ बित्न देऊ। बारम्बार कश्यपजीले सम्झाउनु भयो, तर कामातुराणाम न भयम न लज्जा, काम वासनाले व्याकुल भएकी दितिले त्यो सबै कुरालाई बुझ्न सकिनन्। अझ नीतिका कुरा ल्याएर पनि सम्झाउनु भयो। चत्वारि मानि कर्माणि सन्ध्यायाम परिवर्जयेत आहारम मैथुनम निद्राम स्वाध्यायम च चतुर्थकम। हेर देवी, सन्ध्याको समयमा भोजन गर्न हुन्न, सन्ध्याको समयमा मैथुन गर्न हुन्न, साँझमा खाँदा पेट सम्बन्धी बिरामी हुन्छ, मैथुन गरियो भने दुराचारी सन्तानले जन्म लिन्छ, सन्ध्यामा निदाउन हुन्न, निदाइयो भने आँखाको ज्योति नष्ट हुन्छ, स्वाध्याय पनि गर्न हुन्न, पढेको कुरा झन भुलिन्छ। अनेक प्रकारबाट सम्झाउनु भयो, तर उनले मानेनन्। काम वासनाले पीडित भएकी थिइन्। कश्यपजीले आचमन गर्नुभयो, परमात्माको नै यही इच्छा रहेछ भनेर बुझ्नुभयो र उनलाई ऋतुदान दिनुभयो। दिति माता गर्भवती हुनुभयो। तिनै जय विजय असुरको रूपमा, हिरण्याक्ष हिरण्यकश्यपको रूपमा आएर उहाँको गर्भमा बसे। गर्भमा आउन साथ प्रलयहरू हुन लागे, अनेक प्रकारका गलत खराब दृश्यहरू देखिन लागे। केही समय त पेटमा धारण गर्नुभयो, पछि उहाँले सक्नु भएन, उनीहरू यस्ता प्रकारले प्रकट भए। अनि हिरण्याक्षलाई मेरो परमात्माले वराह रूपद्वारा उद्धार गरिदिनु भयो। हिरण्यकश्यपको उद्धारका लागि, उसको कल्याणका लागि भगवानले नृसिंह रूप धारण गर्नुहुनेछ, जुन कथा प्रसङ्ग हामी अगाडि भागवतको सप्तम स्कन्धमा श्रवण गर्नेछौँ। यसरी भगवान वराह नारायणले पृथ्वी मातालाई हिरण्याक्षलाई जितेर उसको उद्धार गरेर आफ्नो स्थानमा ल्याएर स्थापित गरिदिनु भयो। धरती माताको, भूदेवीको। अब ब्रह्माजीले पनि मनु र शतरूपालाई दायाँ र बायाँ अङ्गबाट प्रकट गर्नुभयो र मलाई नारायणले जुन आज्ञा दिनुभएको छ सृष्टि विस्तारका लागि, त्यो क्रम अब हजुरहरूले अगाडि बढाउनुहोस् भन्दै ब्रह्माजीको आज्ञा पाएर अब मनु शतरूपाले अगाडिको सृष्टिलाई बढाउनु भएको छ। भएका कर्दम नाम गरेका ऋषि तपस्याका लागि जानुभएको हुन्छ। जहाँ गएर कर्दमजीले तपस्या गरिरहनु भएको थियो त्यहाँ एक दिन घुम्दै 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 मनु महाराज पुग्नुभयो। भागवत भगवानको, श्री कृष्णचन्द्र भगवानको। एकजना तपस्वी आनन्दले आँखा बन्द गरेर भगवानको भक्तिमा निमग्न भइरहेका छन्। मनु महाराजलाई, स्वयम्भू मनुलाई मनमा एउटा विचार आयो। राधे राधे, अलि अल्छी नगरी भन्नु न, राधे राधे। एउटा विचार आयो मनमा। हेर्नु, हामीलाई पनि त्यस्तो आउँछ कहिलेकाहीँ जाँदा कतै राम्रो अनुहार परेको, सर्लक्क परेको, कपडा पनि त्यस्तै शालीन लगाएको, बोल्दा मुसुक्क मुस्कुराउने, शिष्टाचारी सदाचारी कोही मान्छे देखियो, कोही पुरुषलाई छोरा मान्छेलाई देखियो भने आहा, यी व्यक्ति, यी बाबु कति राम्रा हुन्, शरीर पनि त्यस्तै राम्रो, बोलीचाली पनि उस्तै मिठो, हाम्री नानी दिन पाए पनि हुन्थ्यो। राधे राधे। त्यस्तो भाव आउँछ के कहिलेकाहीँ आउँछ स्वाभाविक रूपले।
असाध्यै जोडी मिल्ने थियो हाम्री नानीसँग। मनु महाराजलाई त्यस्तै भयो आज कर्दमजीलाई देख्दा। नजिकै जानुभयो अनि भन्न लाग्नुभयो, तपस्या कहिलेसम्म हजुरको? अब कर्दमजी के उत्तर दिने, असमञ्जसमा पर्नुभयो। तपश्चर्या चलिरहेको छ, कहिलेसम्म भन्ने केही थाहा छैन, म आफैलाई थाहा छैन। भगवानको आराधना, भगवानको भक्ति मिति तोकेर गर्ने होइन, यो त आजीवन, जबसम्म श्वास रहन्छ, जबसम्म होस रहन्छ, तबसम्म निरन्तर चल्ने यो हाम्रो त प्रवृत्ति हो, हैन? संकल्प लिएर गर्ने कर्म थोडी हो भगवानको भक्ति, सधैँ सधैँ निरन्तर गरिरहने प्रक्रिया हो। पुराण पुरुषोत्तम भगवानको। मनु महाराजले कर्दमजीलाई भन्नुभयो, बिहे गर्छौ? कर्दमजी के उत्तर दिने, के उत्तर दिने, अलपत्र पर्नुभयो। महाराज मेरो अहिलेसम्म त्यस्तो कुनै प्रकारको सोच छैन। कर्दमजीले सोच छैन, मेरो विचार छैन विवाह गर्ने भन्नुभयो। मनुजीले भन्नुहुन्छ, हेर्नुहोस्, सधैँ सधैँ तपस्या गरेर समय बिताउन सकिन्न। अहिले हजुरको शरीरमा तागत छ, बल छ, परन्तु बिस्तारै बिस्तारै उमेर बित्दै जान्छ, बुढेसकाल आउँछ। विवाह नगरेपछि त एक्लो भइन्छ, आमाले पनि छोडेर जानुहुन्छ, बाबाले पनि जानुहुन्छ, दाजुभाइहरू पनि छुट्टिन्छन्, कता कता पुग्छन्, एक्लै भइन्छ। अनि बुढेसकालमा बिरामी हुँदा आफूले केही काम गर्न नसक्दा, ओहो बेलैमा विवाह गरेर घरजम गरेको भए पत्नी हुन्थिन्, छोरा बुहारी हुन्थे, मलाई तातो तातो पानी दिन्थे, गिलो गिलो जाउली खान दिन्थे, आनन्दले म सुती सुती खान्थेँ। तर के गर्नु, मैले विवाह नै गरिनँ, अब पछुताएर के हुन्छ र भनेर बुढेसकालमा गएर पछुताउनुभन्दा अहिले बिहे गर्नुहोस्। गृहस्थ आश्रममा प्रवेश गर्दा केही पनि नराम्रो हुन्न। आहा, छोरा छोरी नाति नातिना कति रमाइलो हुन्छ, धन्य गृहस्थाश्रम। लोभ देखाइदिनु भयो एक प्रकारले, गृहस्थ आश्रमभित्रको त्यो रमाइलो पक्ष उजागर गर्नुभयो। कता कता कर्दमजीलाई पनि अब विवाह गर्न मन लाग्यो। महाराज बिहे त गर्न हुन्थ्यो, अब म तपस्या गरेर बस्ने साधु स्वभावकोलाई कसले छोरी दिने? जसले पनि कन्या दिने बेलामा कति पढेको छ, कति कमाउँछ, जग्गा जमिन कति छ, खानपान कस्तो छ, सबै कुरा सोध्छन् के अरे। आफूले हुर्काएर बढाएर पढाएर त्यति दुःखले ठुली बनाएकी छोरीलाई हेर्दै नहेरी कसले अरूलाई दिन्छ र? परीक्षा गर्नु पनि पर्छ। अनि प्रभु म त तपस्यामा बसेको छु, कपाल पनि जटा भइसकेको छ, धुवाले मेरो पुरै अनुहार पनि धुवामय भएको छ, छेउमा आउँदा पनि म त गनाउने जस्तो भइसकेको छु, मलाई कसले रुचाउलान्, मसँग कसले विवाह गर्लान् र? अनि मनु महाराजले भन्न लाग्नुभयो, त्यो कुराको तपाईले चिन्ता नगर्नुहोस्, मेरी एउटी छोरी छन् देवहूति, एकदमै धार्मिक, परम धर्मात्मी, हजुरसँग ठ्याक्कै जोडी मिल्छ, राधे राधे। यदि हजुर विवाह गर्न चाहनुहुन्छ भने ती कन्या म हजुरलाई टक्र्याउँछु। चुप लागेर बस्नुभयो। मौनम सम्मति लक्षणम, पक्कै पनि अब यिनले कन्यालाई स्वीकार गर्छन् भन्ने मनु महाराजलाई थाहा भयो। पत्नी सहित लिएर आउनुभयो छोरीलाई। जङ्गलको बीचमा तपस्या गरेर बसेका ती महात्मासँग देवहूतिको विवाह गरिदिनु भयो। भक्तवत्सल भगवानको। छोरी अब तिमीले यिनै महात्माको सेवा गरेर बस। आमाले पनि सम्झाउनु भयो, हेर पतिव्रता नारीको महिमा बताइदिनु भयो। मन त कति रोयो होला बिचरा, राजकुमारीलाई एउटा साधुसँग छोडिदिएर जानुभयो त्यहाँबाट। रुँदै रुँदै बिचरी माता शतरूपा फर्किएर जानुभयो। देवहूति कर्दमकै सेवामा बसिन्। ती कर्दम ऋषि कस्ता हेर्नु न, बिहे भएको छ भर्खरै, उनको त त्यो तपस्यामा आदत लागेको के रे। सासू ससुरा त्यहाँबाट जानुभयो, फेरि आँखा बन्द गरेर ध्यान लगाए तपस्यामा। बिचरी देवहूति छेउमा बसेकी छन्, कहिले पतिले आँखा खोल्नुहुन्छ र अनि हजुर भान्सा कता हो, भाँडाकुँडा कता छन् भनेर सोधौँला भनेर पर्खेर बसेकी कति दिन बिते बिते पतिले आँखा खोल्नु भएन। अब पतिदेवले खानु भएकै छैन, आफूले के खाने, जङ्गलमा के पाएर खाने। पतिकै छेउमा आँखा बन्द गर्नुभयो, बस्नुभयो आफू पनि। बिचरी कपाल पनि कोरेको छैन, नुहाइ धुवाइ पनि छैन, जटा जुट भयो, धुवाँ धुलोले सबै शरीर पनि त्यस्तै भयो, ती वस्त्रहरू पनि सबै मलिन भए। केही दिन पछाडि जब कर्दमजीका आँखा खुले, नजिकै देख्नुभयो एउटी नारीलाई, मेरी पत्नी हुन्, बिहे गरेको मैले भन्ने पनि भुलेछन्, देवी तिमी को हौ भनेर सोध्न लाग्यो। ध्यान एकत्र भएपछि परमात्मातिर मात्रै मनलाई मोडेपछि संसार भुलिन्छ भन्ने यो शिक्षा हामीले यहाँबाट लिनुपर्छ सज्जन, हैन? हामी मध्ये पनि कतिपय सज्जनहरू भक्तहरू आनन्द लिनको लागि वृन्दावन जानुहुन्छ, अरू अरू तीर्थमा जानुहुन्छ, घुम्नुहुन्छ, कहीँ अनुष्ठानमा बस्नुहुन्छ, घर परिवारमा के गर्दैछन् कसो गर्दैछन् खासै चासो राख्नुहुन्न नि। भगवानमा प्रेम बढ्दै बढ्दै गयो भने संसारको चिन्ता आफै छुट्दै छुट्दै जान्छ। सत्य कुरा हो यो। जति धेरै भगवानमा प्रेम बढ्छ त्यति धेरै संसारको चिन्ता छुट्दै जान्छ। त्यही भएर पत्नीलाई पनि चिन्नु भएन, तिमी को हौ भन्दा त छक्क पर्नुभयो देवहूति। मेरा माता पिताले ल्याएर यो वनमा हजुरसँग विवाह गरेर छोडेर जानुभएको कुरा बिर्सनुभयो हजुरले। अब बल्ल याद आयो, हो देवी मलाई माफ गर, हेर मबाट ठुलो गल्ती भयो, मैले तिमीलाई सुख दिनुपर्ने, आनन्द दिनुपर्ने, विवाह गरेर ल्याएकी अर्काकी छोरीलाई सुख आनन्द दिन सकेन भने त त्यो पुरुषलाई पाप लाग्छ नि। फेरि माता पिताले जिम्मा लगाएर सुम्पिनु भएको हुन्छ, यति दिन भोकै बस्यौ प्यासै बस्यौ, तर तिमी पिर नगर, तिम्रो पतिव्रता धर्म म प्रतिको समर्पणबाट अति प्रसन्न भएको छु, ल भन तिमीलाई के चाहियो। बिचरी देवहूतिले लजाउँदै भन्न लागिन्, पतिदेव, पतिबाट पत्नीले के अपेक्षा राखेकी हुन्छन् हजुरलाई थाहा छैन र? म सन्तान चाहन्छु। पत्नीको अभिलाषा बुझेपछि एउटा सुन्दर विमानको रचना गर्नुभयो। कर्दमजीले देवहूतिलाई त्यहाँ राख्नुभयो। त्यो मनबाट सङ्कल्प गर्दा जहाँ पुग भन्यो त्यहीँ पुग्ने त्यस्तो दिव्य विमान, अद्भुत विमान, अथवा भनौँ हिजो आज रिमोटबाट चल्ने उपकरणहरू जस्तै म यहाँ जान्छु भनेर सङ्कल्प गर्दा त्यहीँ पुग्ने, विभिन्न प्रकारका विषय वासनाहरू त्यहीँ थिए सबै। सर्वत्र विचरण गर्न लाग्नुभयो पत्नीका साथमा। सखीहरूले देवहूतिको सेवा गरिरहेका छन्। घुम्दै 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 मातृगया भन्ने ठाउँमा पुग्नुभयो। भारतको गुजरातमा पर्दछ। त्यहाँ बिन्दु सरोवर नाम गरेको एउटा सुन्दर सरोवर पनि छ। आमाको नाउँमा श्राद्ध गर्नका लागि आज पनि मातृगया तीर्थमा धेरै सज्जनहरू जानुहुन्छ। एक पछि अर्की, अर्की पछि अर्की गर्दै यसै गरी त्यो विमानमा भ्रमण गर्ने क्रममा 9वटी कन्याले जन्म लिए। राधे राधे। आज आएर फेरि कर्दमजीले विचार गर्न लाग्नुभयो, ओहो, निरन्तर भगवानको भक्ति गरेर तपश्चर्यामा समय व्यतीत गर्ने म कहाँबाट यो विषय वासनामा भुल्न पुगे? 9-9वटी कन्याहरू भए। यसरी संसारमै आसक्त भए भने सन्तानको वृद्धि हुँदै जान्छ, म त नरकमा पर्छु। देवी, आजसम्म तिमीलाई मैले जति सुख दिन सकेँ दिएँ, अब मलाई बिदा देऊ, म फेरि पहिले जस्तै तपश्चर्यामा जीवन बिताउँछु, बाँकी समय म पुनः भगवानको भक्तिमा व्यतीत गर्छु भनेर कर्दमजीले भन्न लाग्नुभयो। बिचरी देवहूति भन्छन्, पतिदेव, बरु पहिले त म एक्लै थिएँ, अब त 9-9वटी छोरीहरू पनि छन्। गृहस्थ आश्रममा सन्तानप्रतिको दायित्व माता र पिता दुवैको बराबरी हुन्छ। सज्जन भक्तवत्सल भगवानको आमा।
को जति कर्तव्य हुन्छ सन्तानका लागि, उसको पिताको पनि त्यति नै हुन्छ। अब यी छोरीहरू ठुला हुँदैछन्, यिनीहरूलाई वर खोजेर विवाह गर्नुपर्छ, दिनुपर्छ, यिनीहरूको घरबार बनाइदिनुपर्छ। आधी अधुरो गृहस्थ जीवन छोडेर सन्यास लिने, भागेर जानेहरूलाई कहाँ मनमा शान्ति हुन्छ र? त्यसैले यदि हजुरलाई वन जान मन लागेको छ, तपस्यामा बाँकी समय बिताउन मन लागेको छ भने पनि ठिकै छ, तर यी छोरीहरूको बिहे दान गरेर मलाई कोसँग जिम्मा लगाउनुपर्छ, मेरो पनि व्यवस्था गरेर अनि बल्ल हजुर जानुस्। अब भयो बर्बाद। नौवटी छोरीको बिहे गर्ने, श्रीमतीजीलाई कता थन्क्याउने। समग्रमा भन्नुपर्दा अब बन्धनमा बाँधिएको यो अवस्था हो। विवाह बन्धन भनिन्छ, भन्दैखेरि बन्धन भनिएको छ त्यसलाई। लगन गाँठो भनेर दुईपट्टिबाट कसेको हुन्छ त्यसलाई, त्यति सजिलै कहाँ खुल्छ र? अब बीचमा खोल्नु पर्यो भने थाहा छ नि हजुरहरूलाई कस्तो कानुनी अडचन छ। कानुनको रूपमा त्यो गाँठो खुल्छ, तर शास्त्रीय दृष्टिकोणले एकपटक भएको विवाह कहिल्यै पनि रद्द हुँदैन। अझ हाम्रो वैदिक दर्शनले त 7 जन्मको सम्बन्ध भन्छ। पति पत्नीमा राम्रो प्रेम भाव भयो भने, सद्भाव भयो भने अर्को जुनी पनि म हजुरलाई नै पाऊँ, 7 जुनी हजुर मेरो हुनुपर्छ भनेर पति पत्नीले नै भन्छन्। अनि झै झगडा मनमुटाव भयो भने हे भगवान यो चाहिँ सातौँ जुनी भइजाओस्, यो चाहिँ लास्टकै जुनी परोस्, नत्र त सकिन्न अर्को जुनी योसँग। राधे राधे हो नि त। पति पत्नीको मेलमिलाप भयो भने मात्र 7 जुनीको बाचा ठिक हुन्छ, नत्र त यही जुनी सातौँ जुनी भइदियोस् झैँ हुन्छ। सच्चिदानन्द भगवानको। अब कर्दम ऋषि बिचरा झन्झटमा पर्नुभयो, अब कहिले छोरीको बिहे गर्ने, यिनलाई कसको जिम्मा लगाउने, अब मेरी श्रीमती तपाईँले पालिदिनुस्, म जङ्गलतिर जान्छु भनेर कसलाई भन्न जानु? हेर्नुहोस् त समस्या। त्यसो गर्न पनि त भएन, फेरि पुरुषार्थी नै भएन त्यो त। पत्नी पाल्न नसकेर वनतिर जाने भन्लान् फेरि। अब यसो विचार गर्नुभयो, छोरीको विवाह चाहिँ जसो तसो गर्छु, त्यसभन्दा पछाडि देखा जाएगा। एक दिन राति विश्राम गर्नुभएको थियो, पीर पर्यो, मनभित्रैबाट छटपटी भयो, राम्रोसँग निन्द्रा पनि लागेन। बिहानी पख यसो झकाउनु भएको थियो, सपना देख्नु भएछ, कर्दमजी धेरै पीर नगर्नुहोस्, मैले तपाईँको सबै समस्या बुझेको छु, हजुरको दुःख दूर गर्न म स्वयं हजुरको पुत्र बनेर हजुरको छोरो भएर आउँछु भनेर भगवानले आकाशवाणी अथवा सपनाको रूपमा त्यहाँ त्यस्तो दृश्य देखाइदिनु भयो। अब भने बल्ल कर्दमजीलाई आनन्द आयो। ती छोरीहरूको विवाह अलग अलग ऋषिहरूसँग उहाँले सम्पन्न गरिदिनु भयो। अनि भगवानले जुन सूचना उहाँलाई स्वप्नको माध्यमबाट दिनुभएको थियो, चराचर जगतका नियन्ता साक्षात श्रीहरि कर्दम र देवहूतिको पुत्र बनेर कपिलका रूपमा आउनुभयो। कपिल अवतार भगवानको, कपिल अवतार भगवानको। अति दिव्य स्वरूप छ भगवान कपिलको। साक्षात नारायण घरमा प्रकट हुनुभयो। अनि देवहूतिसँग भन्नुभयो कर्दमजीले, देवी छोरीहरूको पनि बिहे भइसक्यो, तिमीलाई साथी पुत्र पनि भइसक्यो, अब त मलाई आज्ञा देऊ। त्यस पछाडि बल्ल कर्दमजीले वनको बाटो लिनुभयो। देवहूति माता कपिलका साथमा निवास गर्न लाग्नुभयो। तर भगवान कपिलको क्रियाकलापलाई देखेर माता देवहूतिले थाहा पाइसक्नु भएको थियो, यी मेरा पुत्र होइनन्, यी सामान्य बालक होइनन्, यी साक्षात नारायण हुन्, यी परमात्मा हुन्। त्यो कुरा राम्रोसँग बुझ्नु भएको थियो। त्यसैले एक दिन माता देवहूति भगवान कपिलको नजिकै जानुभयो। हे पुत्र रूपी परमात्मा, म हजुरलाई प्रणाम गर्दछु। मेरो घरमा पुत्र रूपले प्रकट हुनुभयो, तर हजुर साक्षात नारायण हुनुहुन्छ, मैले हजुरलाई चिनिसकेकी छु। माताजी हजुरले के भन्नुभएको त्यस्तो आफूलाई लुकाउन खोज्नुभयो भगवान कपिलले। तर देवहूति आमा भन्नुहुन्छ, हे पुत्र, हे नारायण, अब म हजुरको शरणमा परेकी छु। म एउटी अबला नारी, मैले केही जानेकी छैन, न धेरै विद्या पढेकी छु, न मेरो बुद्धि छ, न विवेक छ, न ज्ञान छ, मलाई केही पनि कुराको जानकारी छैन। म हजुरको शरणमा परेँ, मेरो उद्धार कसरी हुन्छ, मेरो कल्याण कसरी हुन्छ? हे कपिल, हजुरले ममाथि दया गर्नुहोस्। साक्षात् भगवानलाई आफ्नो छोरोको रूपमा पाएकी आमा देवहूतिले शरणमा परेर आफ्नो कल्याणका लागि जब बिन्ती गर्न लाग्नुभयो, अनि भगवान कपिलले पनि आमा देवहूतिलाई भक्तजन उपदेश दिन लाग्नु भएको छ। भागवतको तृतीय स्कन्धमा कपिल गीतबाट यसको चर्चा गरिन्छ। यो कपिल गीता अति नै गहिरो प्रसङ्ग छ। हाम्रो मानव जीवनको आद्योपान्त केलाइएको छ यहाँ। यो प्रसङ्गलाई हामी पनि ध्यानपूर्वक अब श्रवण गर्नेछौँ। श्री भागवत भगवानको, श्री कृष्ण कन्हैया लालको। सतां प्रसंगान मम वीर्य संविदो भवन्ति हृत्कर्ण रसायना कथा तज्जोषणादास्वपवर्गवर्त्मनि श्रद्धा रतिर्भक्तिरनुक्रमिष्यति। एकदमै ध्यान दिन पर्ने कुरा छ भक्तजन। कपिल भगवानले आमा देवहूतिलाई उपदेश दिँदा सबैभन्दा पहिले भन्नुभएको शब्द वाणी भगवानको, सताम प्रसंगान मम वीर्य संविदो। माताजी, जीवनमा परिवर्तन चाहनेले, जीवनमा मैले केही बन्नु छ, केही गर्नु छ भनेर आफ्नो लक्ष्यतिर अगाडि बढ्ने जो कोहीले पनि सबैभन्दा पहिले दुर्जनको सङ्गत त्याग्नुपर्छ। राधे राधे। खराब मान्छेको बीचमा बसेर, गलत मान्छेको सङ्गतमा बसेर हाम्रो जीवनमा परिवर्तन आउनेवाला छैन। एक नम्बरको सूत्र हो यो। हजुर हामी सबैका लागि परिवर्तन चाहेको हो, आफ्नो कल्याण चाहेको, आफ्नो भलो चाहेको हो, प्रगति चाहेको हो भने दुर्जन व्यक्तिबाट दूर रहनुपर्छ, सज्जनको नजिक नजिक जानुपर्छ। पहिलो शर्त राख्नु भएको छ भगवान कपिलले, भक्तहरूको सङ्गत गर्नु। किन भक्तको सङ्ग गर्ने भन्नुहुन्छ? भक्तको सङ्ग गर्दा एउटा फाइदा छ के, भगवानका भक्तले कहिल्यै पनि हाम्रो नराम्रो हुने कुरा हामीलाई सिकाउनुहुन्न, हामीलाई घाटा लाग्ने कुरा भगवानका भक्तले बताउनुहुन्न। भक्तहरूका बीचमा त भगवानका मंगलमय गाथाहरूको चर्चा हुने गर्दछ। भगवानका कथाको श्रवणले मात्र पनि हाम्रो श्रद्धा बढ्दछ, भगवानप्रति भक्ति उत्पन्न हुन्छ। भक्तिद्वारा ऐहिक र पारलौकिक विषय वासनाबाट वैराग्य उत्पन्न हुन्छ। त्यसै कारणले माताजी, मैले हजुरलाई बताएँ, यो सूत्र जीवन पर्यन्त हजुरले लागू गर्नुपर्छ। दुर्जन दुष्टबाट सधैँ टाढै रहनु। देवहूति आमाले पहिले नै भन्नुभयो, म त एउटी अबला नारी हुँ, मलाई खासै जानकारी छैन। त्यसैले सोध्न लाग्नुभयो, ठिकै छ, सज्जनको सङ्गत त गरौँला, तर सज्जनलाई चिन्ने कसरी? यो दुर्जन यो सज्जन भनेर त कसैको निधारमा लेखेको हुन्न, कसरी चिन्ने त? कपिलले भन्नुभयो, माताजी स्वभावबाट थाहा हुन्छ नि।
अरूलाई दुःखमा परेको देखेर, अरूलाई कष्टमा परेको देखेर जसको मन पग्लिन्छ, कठै यसले दुःख पायो बिचरा भनेर अरूलाई परेको दुःख पनि आफूलाई नै परे जस्तो ठान्ने त्यो स्वभाव भएको व्यक्ति नै सज्जन हो। राधे राधे। सज्जनको धेरै ठुलो परिभाषा हामीले बुझ्न परेन। अरूको दुःखमा जो पग्लिन्छ त्यही सन्त, त्यही सज्जन। सन्त हृदय नवनीत समाना, तातो पाएर नौनी घिउ पग्लिए जस्तै अरूको दुःखमा जसको मन पग्लिन्छ, अरू कष्टमा परेको बेला जसको मन रुन्छ, सज्जन भनेका तिनै हुन्। अनि अरूलाई दुःख र कष्टमा परेको देख्दा जो खुसी हुन्छ, जो ताली बजाउँछ, दुर्जन भनेको त्यही हो। सज्जन र दुर्जनको सामान्य परिभाषा यही हो। भन्नुभयो, आमा म शक्तिशाली छु, मेरै डरले वायु चल्छन्, मेरै डरले सूर्यमा तातोपना छ, मेरै भएका कारणले इन्द्रले वर्षा गर्छन्, अग्निले जलाउँछन्, अरू त अरू के कुरा, मृत्युश्चरति मद्भयात। माताजी, मेरो डरका कारणले गर्दा कालले पनि समयमा आफ्नो काम गरिरहेको छ। यस्ता प्रकारले आमालाई उपदेश दिनुभयो अनि भन्नुभयो, माता, धर्म कर्मका साधनहरू धेरै छन्, कति छन् कति, तर तीव्रेण भक्ति योगेन मनोमय्यर्पितं स्थिरम, निष्काम भक्तिद्वारा आफ्नो मन मलाई लगाइदिनु, ममा लगाइदिनु, त्योभन्दा ठुलो साधन अरू केही पनि छैन। अगाडि गएर सांख्य योगको चर्चा गरिएको छ। माता देवहूतिका लागि भगवान कपिलले सांख्य योगको चर्चा गरेर सुनाउनुभयो। त्यसै गरी प्रकृति के हो, पुरुष के हो, प्रकृति र पुरुषको ज्ञान भयो भने कसरी अनि मोक्ष पदको अधिकारी भइन्छ, त्यसका बारेमा पनि राम्रोसँगले भगवान कपिलले माता देवहूतिलाई जानकारी दिनुभयो। आफ्नो स्वरूपको ज्ञानका लागि, म को हुँ भन्ने कुरो थाहा पाउनका लागि अष्टाङ्ग योगको पनि चर्चा गरेर सुनाउनु भयो। यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यी 8 प्रकारका योगहरू छन्। ती सबै योगहरूको आफ्नो आफ्नो लक्षण छ। अहिंसा, सत्य, अस्तेय आदि यम अन्तर्गत पर्दछन्। नियमको पनि त्यस्तै परिभाषा छ। समग्रमा अष्टाङ्ग योगको पनि त्यहाँ चर्चा गरेर सुनाइयो। फेरि अगाडि गएर पुनः भक्तिलाई नै सर्वोपरि भनेर कपिल भगवानले व्याख्या गर्नुभयो। कपिल अवतार भगवानको। अनि देवहूति आमाले फेरि बीचमा एउटा प्रश्न गर्नुभयो। सज्जन सोध्न लाग्नुभयो, कपिल बाबु सुन न, भगवानको भक्ति गर्नु भन्छौ नि तिमी, पूजा आजा गर्न बस्दा, माला लिएर बस्दा यो मन घुमेको घुमे गर्छ, कता कता दौडिन्छ, के गर्ने? हैरान बनाउँछ यो मनले। हात मालामा छ, मन कता छ कता। मनलाई एकत्रित गर्ने, मनलाई नियन्त्रणमा राख्ने साधन पहिले बताइदेऊ मलाई बाबु। किनकि मन बाहिर बाहिर भड्कियो भने केवल शरीरका अङ्गले गरेको कर्म मात्र त फलदायी हुँदैनन्, हुन सक्दैनन्। अनि भगवान कपिलले आमा देवहूतिलाई मन वशमा गर्ने तरिका सिकाउनु भयो। राधे राधे। हामीलाई पनि यो काम लाग्छ नि, बिहान उठेर नुहाई धुवाई गरेर जप नगर्ने हामी प्राय कोही पनि छैनौँ। जपमा बस्दा, भजनमा बस्दा मन चञ्चल भइरहन्छ, यताउति दौडिन्छ भने त्यसलाई कसरी बसमा राख्ने उपाय बताउनु भएको छ भगवान कपिलले। सञ्चिन्तयद् भगवत शरणारविन्दं वज्राङ्कुशध्वज सरोरुहलाञ्छनाढ्यं उत्तुङ्ग रक्त विलसन्नख चक्रबाल ज्योत्स्नाभिराहत महदहृदयान्धकारम्। मन दौडिन लाग्यो, मन भाग्न लाग्यो भने एकछिन आफूले गर्दै गरेको जपलाई, आफ्नो जुनसुकै साधन छ त्यसलाई रोकिदिने अनि यो मनलाई भगवानको स्वरूपमा भुल्याउने, भगवानका चरण कस्ता छन्, भगवानले कस्ता कपडा वस्त्रहरू पहिरिनु भएको छ, भगवानको शिरको घुङ्रिएको बाल, त्यहाँमाथि मुकुट, मुकुटमाथि मोरपङ्ख, चरणारविन्ददेखि लिएर मुखारविन्द हुँदै शिर पर्यन्त, अनि शिरदेखि बिस्तारै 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 चरणारविन्दसम्म यसरी भगवानको स्वरूपमा आफ्नो मनलाई भुल्याइदिनु। भगवानको स्वरूप कस्तो छ त्यसका लागि हामीहरू मठ मन्दिरमा दर्शन गर्न जान्छौँ। जुन मन्दिरको भगवानको श्रृङ्गार, भगवानको स्वरूप हाम्रो मनभित्र बसेको छ त्यसैलाई सम्झिँदा हुन्छ हामीले, हैन? मन भाग्न लाग्यो अन्त ठिकै छ, ल माला नजपियोस्, कमसेकम त्यो दौडिरहेको मनलाई भगवानमै त अल्झाउन पाइयोस्। वृन्दावन बाँके बिहारी भगवानको बाँसुरी, त्यो कालो कालो स्वरूप, यसरी हात यस्तो टेढो टेढो बनाउनु भएको छ कन्हैयाले, एउटा चरणमाथि अर्को चरण राख्नु भएको छ। त्यो स्वरूपको सम्झना यदि जप गरेको बेला आयो भने हाम्रो जप छुटे पनि, हाम्रा भजन साधन छुटे पनि मन भने भगवानमै अड्किरहेको हुन्छ। मन आफूसँग छ कि छैन, मन हाम्रै बसमा छ कि नै भनेर परीक्षा पनि गर्न सकिन्छ सज्जन। त्यसरी हजुरहरूलाई बिहान केही समय मन मसँग छ कि नै भनेर परीक्षा गर्न मन लाग्यो भने पहिले आसनमा स्थिर भएर बस्नु, मेरुदण्ड सिधा राख्नु, नासिकाग्र दृष्टि अर्थात् आँखाले नाकको टुप्पोलाई हेर्ने कोसिस गर्नु, अर्धमुदित नयन आधी आधी बन्द भएको आँखाले पुरा खोल्न हुन्न, अनि नाकको टुप्पोलाई हेर्ने कोसिस गर्ने। एकछिन माला भुइँमा राखिदिनुहोस् किनकि मन स्थिर छैन। अब हजुरले मनमा नै एउटा सङ्कल्प लिनुहोस्, म 1 देखि 25 सम्म काउन्ट गर्छु, अर्थात् गन्दै जान्छु, 1 2 3 4 5 भन्दै जान्छु, 25मा रोकिन्छु, अनि 24 23 22 21 20 19 भन्दै उल्टो गन्छु। मनमा त्यो सोचेर अब सुरु गर्नु हजुरले, 1 2 3 4 5 6 भन्दै जानु, 24 25 पुगेपछि टक्क अडिएर फेरि 24मा हजुर फर्किनु भयो भने मन हजुरसँगै छ, तर मन भौतारिएको छ भने 25 26 27 28 हुँदै जान्छ। कति बेला झसङ्ग भइन्छ, हेत्तेरिका मैले त 25बाट उल्टो फर्किने भनेको थिएँ, म त 60 पो पुगिसकिन्छु राजे। त्यसरी हामीले हाम्रो मन हामीसँग छ कि अन्यत्र घुम्न गएको छ भनेर परीक्षा गर्न सक्छौँ। पहिलोपल्ट फेल भयो, दोस्रोपल्ट त्यसै गर्ने। म 25 भन्दा कम राख्न हुन्न, फेरि बरु 30 बनाउन सकिन्छ। म 30 सम्म गन्छु, फेरि उल्टोमा आउँछु, गन्दै जानुस्। 30मा पुग्दा ठ्याक्कै रोकिन सकियो भने मन हामीसँग छ, त्यति बेलै माला निकालेर फटाफट जप गर्न सुरु गर्नु। 31 32 33तिर गयो भने अझै पनि मन हामीसँग छैन, दौडिरहेको छ मन। यो सूत्र नि सुन्दा हाँसो लाग्छ, तर मैले आफ्नै जीवनमा प्रयोग गरेको छु। एकदमै सजिलो सूत्र, मन मसँग छ कि बाहिर घुम्न गएको छ पत्ता लगाउनका लागि। सच्चिदानन्द भगवानको। अनि मनलाई पनि आफूसँगै राखेर 10 मिनट जप गर्नु र मनलाई छाडा छोडेर 2 घन्टा जप्नु, त्यो 10 मिनटले नै जित्छ। हजुरहरूले विचार गर्नु होला त्यो कुरा। यसरी आफ्नो मनलाई नियन्त्रणमा गर्ने यो विधि समेत यहाँ बताइएको छ। अनेक प्रकारका सांख्य योग, अष्टाङ्ग योग आदिको चर्चा गरे पनि पुनः कपिल भगवानले आमा देवहूतिलाई भक्ति योगको बारेमा नै विशेष ज्ञान दिनुभएको छ। आमा, भक्ति योगो बहुविधो मार्गैर्भामिनी भाव्यते। रूप थरी थरी आखिरी एउटै हुन् हरि भन्ने एउटा छ नि भजन चुड्का गाउने हजुरहरू। सच्चिदानन्द भगवानको। ल ल गाउनु, त्यतैबाट गाउनु हजुरहरूले।
आखिरीमा सम्झेर ल्याउँदा एउटै रहेछन् हरि। रूप थरी थरी, रूप थरी थरी, आखिरीमा सम्झेर ल्याउँदा एउटै रहेछन् हरि। रूप थरी थरी, रूप थरी थरी,
बताइएको छ सज्जन। अब धेरै समय छैन, 20-25 मिनट हजुरहरू धैर्य धारण गरिदिनु भयो भने कपिल देवहूतिको यो संवाद पुरा गरेर हामी आजको प्रसङ्गलाई विश्राम गर्नेछौँ। सोध्नुभयो आमा देवहूतिले, भगवान जब एउटै हुनुहुन्छ भने भगवानको भक्ति गर्ने भक्त चाहिँ किन धेरै प्रकारका हुनुभएको त? कोही भक्तले सेतो लाउने, कोही भक्तले रातो लाउने, कोही भक्तले तेर्सो लाउने, कसैले ठाडो लाउने, तेर्सो लाउनेले ठाडो लाउनेलाई देख्नै नरुचाउने, ठाडो लाउनेले तेर्सा त कामै नलाग्ने भन्ने, यस्तो किन हुन्छ, यो किन भइरहेको छ भनेर सोध्नुभयो आमा देवहूतिले। अब यो कुरा बुझ्नुपर्ने खाले हो कि नै, ल भन्नुहोस्। हामीले पनि त्यसो गरिरहेका छौँ नि त यहाँ। त्यसैले यो कथा महत्त्वपूर्ण छ, हामी सबैलाई काम लाग्ने कुरा छ। आमाको यो प्रश्नको उत्तर दिँदै अनि कपिल भगवानले भन्नुभयो, भक्ति योगो बहुविधो। माताजी, भगवान चाहिँ एउटै हुनुहुन्छ, तर भगवानको भक्ति गर्ने तरिका अलग अलग छ। किन अलग अलग? एउटै भगवानको पूजा आराधना गर्न, भक्ति गर्न तरिका, नियम विधि चाहिँ किन छुट्टा छुट्टै बनाएको? कपिलले भन्नुभयो, किनकि मान्छेको स्वभाव एउटाको अर्कोसँग मिल्दैन, सबैको छुट्टै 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 स्वभाव हुन्छ, सबैको आनी बानी बेहोरा छुट्टै हुन्छ, अनि आफ्नो आफ्नो स्वभाव अनुसारको भक्ति गर्ने तरिका पनि छुट्टै भएन भने त फेरि भक्तिको मेसो आउन्न, हैन? पूजा आराधना गर्ने पद्धति कति छन् कति छन्। सात्विकी, राजसी, तामसी यी तीन प्रकारका वृत्तिका आधारमा पनि भक्तहरूको पूजा आजा गर्ने र भक्तहरूको स्वभाव अलग अलग हुन्छ। घरमा मन्दिर बनाएर बिहान राम्रोसँग भगवानको पूजा आजा गरेर आरती पुष्पाञ्जली गरेर हे भगवान यो छिमेकीले साह्रै सतायो, यसको सत्यनाश भओस् भन्ने पनि त पुजारी हुनुहुन्छ नि। नै छन् कि नै? फलानुले साह्रै सतायो प्रभु, त्यो मरिजाओस्, भोलि झन् ठुलो पूजा गर्छु, राधे राधे। पूजा चाहिँ भक्तिभावले गर्छ, तर भगवानसँग भन्छ फलानु मरोस्, त्यसको सर्वनाश होस्। अब त्यसलाई नास्तिक त भन्न मिलेन, बिहानभरि पूजा गरेको छ, अरूको भन्दा ठुलो शङ्खको स्वर उसैको घरमा बज्छ। तर तामसी वृत्ति भरिएका कारणले गर्दा उसले गरेको पूजा निन्दनीय प्रकारको भयो, अरूको कुभलोका लागि ऊ पूजा आजा गर्दैछ। अर्का खाले भक्त पूजा आजा गर्छन् तर देखावटीपना बढी हुन्छ। घरमा कोही अतिथि आउनुभयो भने पनि मेरो पूजा कोठा हेर्नुहोस् त, चाँदीका छन् सबै पूजाका भाँडा, यो भगवानको मुकुट वृन्दावनबाट मगाएको, यो मुरली त सुनको बनाएको हो नि, ल हेर्नुहोस् चम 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 लाइट जोडेको छु, भगवान राख्ने यो मन्दिर मात्रै मैले धेरै महँगोमा बनाएँ। पूजा आजा छ तर देखाउनका लागि, आडम्बरका लागि। छिमेकी निन्द्रामै हुँदा शङ्ख घण्ट बजाएर राधे राधे जय होस्, अनि छिमेकीले उताबाट आधी रात नै शङ्ख बजाउने, सुत्न दिएन भनेर सराप्दै पनि गर्छन्। फेरि यता आफू चाहिँ पूजा गरे भनेर ढुक्क भएको, उता छिमेकी चाहिँ सरापिराखेको हुन्छ। हेर्नु त विडम्बना। पूजा आजा गर्नु राम्रो कुरा हो, तर अरूलाई सताएको पूजाको के अर्थ हुन्छ फेरि? म घरमा पूजा गर्छु भनेर घरका परिवारलाई थर्काउने अर्का खाले भक्त छन्। आरतीमा किन आइनस्, चरणामृत जल खान किन आइनस्, समयमा किन उठिनस्, त्यो पनि पूजाको प्रकार कता कता नमिले जस्तो। कतिपयको समस्या आमा बाप पूजा गर्ने, छोरा बुहारीलाई मन नपर्ने, त्यही पूजाले गर्दा घरमा झगडा सुरु हुने। यी आमालाई चोखो र नितो चाहिन्छ, सधैँ नुहाउ भनेर कल गर्छिन्, होइन त? भगवानको पूजाले झगडा भयो भने त्यो कस्तो पूजा ल भन्नुहोस्, त्यो कस्तो भक्ति? सासु बुहारीको झगडा होस् भनेर भगवानको आरती पूजा गरेको हो त हामीले?
विचार गर्नुपर्ने कुराहरू छन्। भक्तहरूको स्वरूप विभिन्न प्रकारको छ, बुझेरै नसकिनेछ। भगवान हुनुहुन्छ घरमा, नित्य पूजा गरिन्छ, आफ्नो घरमा बारी पनि छैन, फुलको व्यवस्था छैन, अरूको के कुरा गर्नु, मै त्यो समस्याबाट गुज्रिराखेको छु। घरमा शालग्राम भगवान हुनुहुन्छ, नित्य सेवा गर्न मन लाग्छ, फुल हुन्न। फेरि हजुरहरू सधैँ भगवानको पूजा गर्ने आमाहरूले बुवाहरूले अनुभव गर्नुभएको होला, फुल चढाउन नपाएको दिन मनै खल्लो हुन्छ नित्य पूजा गर्दाखेरि, अनुभव गर्नुभएको छ नि। अनि यसो बिहान घुम्न गएको बेलामा छिमेकी कहाँ टापटुप्प अलिअलि फुल टिप्न मन लाग्छ, मेरो कुरा गरेको मैले, बिचरा उसले पनि कति दुःख गरेर भगवानलाई चढाउला भनेर फुलाएको, अनि देख्यो भने फुल चोर्ने भन्यो भने तेरा र मेरा भगवान एउटै हुन् त भनेर टार्यो, चोरी गरेको त भन्न भएन। तैँले पूजा गर्ने भगवान पनि उनै, मैले पूजा गर्ने भगवान पनि उनै, हैन? उद्देश्य त हाम्रो राम्रो छ, फुल टिपेर ल्याएर सब्जी बन्दैन, भगवानलाई नै चढाउने हो, तर चोरेको भयो नि त त्यो। जसको चोर्यौँ उसको दिल दुख्यो, किनकि उसलाई आफ्ना हातले भगवानलाई अर्पण गर्ने मन थियो। त भक्ति गर्दा गर्दै, पूजा आजा गर्दा गर्दै यति साना साना कुराहरूमा विचार नपुर्याउँदा हामीले गरेको भगवानको सेवा, भगवानको भक्ति त्रुटियुक्त भइरहेको हुन्छ, गल्तीले भरिएको हुन्छ। त्यही भएर कपिल भगवानले माता देवहूतिलाई भन्नुभयो, आमा, स्वभावका कारणले गर्दा हाम्रो विचार, आनी बानी, रहन सहन अलग अलग भएका कारणले गर्दा यो भक्ति र पूजाको स्वरूप पनि भिन्न भिन्न प्रकारको भएको हो। कतिपयले गएर देवीको मन्दिरमा, भीमसेन आदिका मन्दिरमा बलि चढाउनुहुन्छ र मैले पूजा गरेँ भन्ने भाव लिनुहुन्छ। उहाँहरू पनि आस्तिक हो, धर्ममा श्रद्धा छ, आस्था छ, तर बलि चढाएर पूजा गर्नुहुन्छ। कतिपयहरूले ओहो प्राणीलाई मार्न त के, उसलाई अलिकति दुःख पनि दिन हुन्न भनेर फेरि एकदम शुद्ध सात्विक फुल, तुलसी पत्र र फलले मात्र सेवा गर्नुहुन्छ। त बलि चढाएर पूजा गर्ने ऊ पनि भक्त हो, तर तामसी वृत्ति ऊभित्र भरिएका कारणले गर्दा उसलाई काट मार खुन मन पर्छ। तर फलफुलले पूजा गर्नेका भित्रमा सात्विकी वृत्ति भरिएको छ, उसलाई त्यो काटेको मारेको देख्दा पनि डर लाग्छ, खुन देख्दा आफै पछारिन्छ, भैँमा उसलाई रिङ्गटा लाग्छ। त हाम्रो स्वभावका कारणले गर्दा यी पूजाका विधिहरू अलग अलग हुने गर्दछन्, यी पूजाका प्रकारहरू भिन्न भिन्न हुने गर्दछन्। मन्दिरमा दर्शन गर्नका लागि भक्त आइरहनु भएको हुन्छ र कोही व्यक्तिहरू मन्दिरमा एक जोर नयाँ चप्पल फेरौँ भनेर पनि आइरहेको हुन्छ। राधे राधे। सच्चिदानन्द भगवानको। वृन्दावनमा हामी विद्यार्थी हुँदा सानैको कुरा के, आजकल त्यसो गर्दिन, नडराउनुहोस्, फेरि चप्पल हराउँदा मलाई आउनु होला भन्नु। चप्पल फाट्थ्यो के रे, अब पैसा नहुने, घरबाट खर्च पठाउने माता पिताको त्यो हैसियत थिएन। उस्तै उस्ता साथी साना साना केटाकेटी उमेरमा के थाहा हुन्छ र, चप्पल फाट्यो जाउँ बिहारजी दर्शन गर्न, राधे राधे। त्यहाँ गएपछि भगवानको कृपाले छानी छानी कस्तो लिने, अब आफ्ना पुराना थोत्रा त्यतै छोडे पनि भयो, खाली गोडा गए पनि भयो, अनि छानेर ल्याउन पाइयो। त पवित्र धाममा मठ मन्दिरमा पनि त हामी अलग अलग उद्देश्य लिएर जाँदा रहेछौँ नि। त हाम्रो स्वभावका कारणले गर्दा, हाम्रो मनको भावको कारणले गर्दा यो पूजा आजा आदि इत्यादि कुराहरू अलग अलग प्रकारका देखिन्छन्। तर सकेसम्म हामीले मैले गरेको तरिका ठिक छ, अरूको मिलेन भन्न हुन्न, त्यसो गर्न चाहिँ हुन्न। किनभने आफ्नो आफ्नो भाव हो, आफ्नो आफ्नो तरिका हो। हामीहरू अर्जुनको त्यति ठुलो गुणगान गाउँछौँ, कृष्ण र अर्जुनको संवाद गीतालाई त्यति ठुलो सम्मान गर्छौँ। एउटा भक्तले, भक्त के सन्त जटाधारी बाबाजी यति लामो तरबार, धारिलो तरबार हातमा लिएर हावामा लहराउँदै जाँदै थिए। अर्काले आएर सोधे, साधु महात्मा सन्यासी जटाजुटधारी खरानी धस्नेले यो तरबार लिएको त सुहाएन नि महाराज, हजुरको हातमा त झोलीमाला हुनुपर्ने, कमण्डलु हुनुपर्ने, तरबार के का लागि?
उनले के भने, अर्जुन नाम गरेको एउटा मान्छेलाई काट्नु छ, चट्ट काट्नु छ त्यसलाई, त्यही भएर यो तरबार नचाहेर हिँड्दैछु म। सोध्ने वाला अर्जुन नै थिए। फेरि अर्जुन डरले भयभीत भए, होइन हजुर, अर्जुनले त्यस्तो के गल्ती गर्यो, काट्नै पर्ने, उसलाई मार्नै पर्ने? उनले भने, मेरा परमात्मा कृष्ण वृन्दावनमा गाई चराउन जाँदा काँडाले घोच्छ भनेर यशोदा आमाले कति माया गर्नुहुन्थ्यो, गोपीहरूले कृष्ण हिँड्ने बाटोमा फुल बिछाउँथे। त्यस्ता कोमल कोमल पाउ भएका कृष्ण, त्यस्ता कोमल कोमल हात भएका कृष्णलाई आफू पछाडि आनन्दले बसेर त्यो महाभारतको युद्धमा रथ हाँक्न लगाउने, त्यो घोडाको डोरी लगाम समात्न लगाउने त्यो अर्जुन जस्तो फटाहा अरू को हुन सक्छ? कृष्णलाई ड्राइभर बनाउने, त्यसलाई काट्छु म। ल हेर्नुहोस्, भाव त्यस्तो हुन्छ भक्त है। त्यसैले अब ती बाबाजीले उठाएको तरबारलाई नराम्रो मान्ने त हामीले पूजा आजा भनेको हामी आफ्नो तरिकाले गर्छौँ, अरूले गरेकोलाई पनि नराम्रो नभनिदिनु। जसले जति जानेको छ त्यसै गरी गर्ने हो। घरको नित्य पूजा आजाको कुरा है यो। फेरि गुरु ब्राह्मण बोलाएर गर्दा मन्त्रसहित विधिपूर्वक त्यो भइहाल्छ, तर आफूले घरमा गर्दा कसरी गर्ने भन्ने कुरा हाम्रो भावमा भर पर्छ। जसरी इच्छा लाग्छ भगवानले भित्रबाट जसरी खटाइदिनुहुन्छ त्यसै गरी गर्ने। यता भएन त्यता भएन त्योतिर लाग्न हुन्न। आफ्नो आफ्नो हजुरको जुन भाव छ त्यो भाव मेरो भन्दा अलग हुन सक्ला। कतिपयले भगवानलाई भोक लाग्छ भनेर दिनमा 3-4 पल्ट भोग लगाएर पनि सेवा पूजा गर्नुहुन्छ। कतिपयले भगवानलाई कहाँ भोक लाग्छ भन्ने त्यो भाव पनि राख्नुहुन्छ। भगवानलाई चिसो भयो जाडो भयो भनेर कसैले कम्बल ओढाउनुहुन्छ, कसैले सधैँभरि समुद्रमा सुत्नेलाई के को जाडो हुन्छ, ऊ त सधैँ पानीमा बस्छ, शेषशाही नारायण, के को जाडो उसलाई। ल हेर्नुहोस्, यो भावका कुरा हुन्। हामीले गरेको पनि राम्रो छ, अरूले गरेको पनि राम्रो छ। तामसी वृत्तिले गर्नेहरूले पनि बिस्तारै बिस्तारै त्यसलाई छोडेर सात्विकी वृत्तिमा आउनुहुन्छ, तर समय लाग्छ। यस्ता प्रकारले कपिल भगवानले माता देवहूतिलाई यो पूजाको विभिन्न प्रणाली, विभिन्न प्रकारको पूजा आदाको पद्धति अनि यो टीकाहरू, तेर्सो ठाडो छड्के, यो जति जे जे पनि भइरहेको छ त्यो हाम्रो स्वभावका कारणले गर्दा, हाम्रो मनका कारणले गर्दा यस्तो भएको। भोले बाबामा श्रद्धा हुनेले त्रिपुण्ड लगाइदिनुहुन्छ, रामकृष्ण नारायणमा श्रद्धा हुनेले ऊर्ध्वपुण्ड लाउनुहुन्छ। त्रिपुण्ड भनेको तेर्सो, ऊर्ध्वपुण्ड भनेको सिधा। राम कृष्ण भोले शङ्कर कहिल्यै पनि आपसमा झगडा गर्नुभएको छैन, मिलेर सृष्टिको क्रमलाई अगाडि बढाउनुहुन्छ। अनि राम कृष्ण नारायण शङ्कर दुर्गा मान्ने हामी भक्तले चाहिँ किन झगडा गरेको, के का लागि झगडा गरेको? हामीले मान्ने भगवानको चाहिँ झगडै छैन, हाम्रो चाहिँ झगडा, यो त कुरो मिलेन। त्यसैले एउटाले अर्काको अस्तित्वलाई स्वीकार गरेर मैले गरेको पनि राम्रो हो, तिमीले गरेको पनि ठिक हो, राम्रो हो भन्ने त्यो सह अस्तित्वको भावना हामीले जागृत गर्नुपर्छ। र एक आपसमा पूजा आजाकै कारणले गर्दा तेरो राम्रो मेरो नराम्रो अथवा मेरो राम्रो तेरो नराम्रो भन्ने भावको विकास हामीले गर्नु हुँदैन। हामी चाहिँ भगवानको पूजा गर्ने अनि भगवानको त्यही स्वरूपको पूजा गर्ने अर्को व्यक्तिको निन्दा गर्यौँ भने हाम्रै भगवानको निन्दा हुन्छ, किनकि भगवान एउटै हुनुहुन्छ भनेर हामी बारम्बार भनिरहेका छौँ। हाम्रा तीन परमेश्वर ब्रह्मा विष्णु महेश्वर, होइन? हामी भन्छौँ त सधैँभरि। गाउनु गाउनु।
त्यो व्यक्तिको पछि के गति हुन्छ? भगवानको भक्ति नगरी मर्नेवालाहरूले कसरी दुःख पाउनुपर्छ त्यो पनि हजुरले बताइबक्स्योस्। अनि भगवान कपिलले भन्न लाग्नुभयो, माताजी, धन सम्पत्तिको लोभमा परेर मान्छेले गर्ने नगर्ने कर्म गर्दछ। सबैभन्दा धेरै पाप कहाँबाट लाग्छ त भन्दा लोभबाट। राधे राधे। लोभका कारणले गर्दा हामी पापी बन्छौँ। सबैभन्दा धेरै पाप लाग्ने भनेको लोभले। त्यही हुनाले गर्दा लोभका पिताजीको नाम के हो भन्दा पाप भन्छ शास्त्रले। जति धेरै लोभी बन्छ सम्भावना छ ऊ त्यति नै पापी पनि हुन सक्छ। अनि भन्न लाग्नुभयो, माताजी, जीवनभर उसले सत्कर्म गर्दैन, जति बेला पनि के गरी कमाउने, कसरी धन सम्पत्ति धेरै बनाउने, कसरी आफ्नो भकारी भर्ने, त्यतातिर मात्र उसको ध्यान हुन्छ। सारा जीवन धन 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 भन्दै, दाम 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 भन्दै उसले बिताउँछ। अन्तिम बेला आउँछ उसको श्वास कण्ठे घुर घुरायते, घर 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 गरेर आवाज निस्किन लागेको छ। परिवारका सदस्यहरू वरिपरि आएर भेला हुन्छन्, बा चिन्नुभयो, आमा चिन्नुभयो भनेर सोध्न लाग्छन्। भेट्न आउनेहरू कसैले कुराउनी, कसैले जुस, कसैले फलफुल लिएर आउनुहुन्छ। बिचरा खान सकुन्जेल मन लाग्दाखेरि कसैले दिएनन्, प्याक प्याक भएर अन्तिम सास गर्ने बेलामा कता कुराउनी खाने हो अब, होइन? अनि खान सके पनि खान पाइन्न, अरूले लिएर आउँछन्, खान दिन्छन्। जसले सेवा गर्नु परेको छ ती छोरा बुहारीले रोक्छन्, तपाईँहरू त खान दिएर जानुहुन्छ, पछाडि फ्याँकेको कसले स्याहार्ने? राधे राधे। खान दिन सजिलो छ, त्यो पछाडि अपलोड सजिलो छ, डाउनलोड स्याहार्न गाह्रो हुन्छ। मनमा चाहना हुँदा हुँदै पनि खान पाइन्न। सेलरोटी घुमाएको देख्दा कप्पा कप तात्तातै चार पाँचवटा खाउँ जस्तो हुन्छ, अनि फेरि भोलि सम्झियो, त्यसको परिणाम सम्झियो, खान सकिन्न। रसभरी लालमोहन देख्दा डायबिटिज हुने मान्छेलाई कस्तो हुँदो हो बिचरा, त्यस्तो हुन्छ परिस्थिति। अन्तिम समयमा घर घर आवाज आउन लाग्छ मुखबाट, त्यति बेला पनि उसको मन सुध्रिएको हुन्न। बुढेसकालको के कुरा गर्नु, हामी सबैले वृद्धावस्थामा जानुपर्छ, बुढो हुनुपर्छ सज्जन। बुढेसकाल अलि दुःखदायी हुन्छ। गात्रम संकुचितम गतिर्विगलिता भ्रष्टा च दन्तावली दृष्टिर्नश्यति वर्धते बधिरता वक्त्रं च लालायते वाक्यं नैव शृणोति बान्धव जना पत्नी न शुश्रूषते हा कष्टं जरया विमूत पुरुष पुत्रोपमित्रायते। गात्रम संकुचितम, कुनै बेलामा आहा तिम्रा गाला कति पोटिला, तिमी कति राम्री भनेर गाला मुसार्थे, गाला सुमसुम्याउँथे, अहिले तिनै गाला संकुचितम, बीच बीचबाट चाउरी परेर पानी बग्ने कुलो ठाउँ ठाउँमै कुलो बनेको हुन्छ। राधे राधे। सबैको हुन्छ के रे? के के यसो दलेर घसेर एकछिनका लागि त्यो कुलो मेटाए पनि फेरि जस्ताको तस्तै भइहाल्छ। प्रकृतिले खनेको कुलो हामीले घसेर कतिन्जेल मेट्ने हो र? सम्भव छैन। पुराण पुरुषोत्तम भगवानको। गात्रम संकुचितम गतिर्विगलिता, पहाड पर्वत पनि चढियो, डोकाभरि दाउरा ल्याइयो, घाँस ल्याइयो, के के गरिएन जीवनमा। दुई चाडा लैना भैँसी पालियो, दुई चार हल गोरु पालियो, त्यही ज्यान हो। तर अहिले घरबाट बाहिर निस्किन दुईटा लट्ठीको सहारा चाहिन्छ। शरीर त्यही हो नि, तर गतिर्विगलिता, तागत केही पनि बाँकी रहेन। भ्रष्टाच दन्तावली, कुनै बेला यस्तो थियो हामी मुस्कुराउँदा सबै दङ्ग पर्थे, अब त हाँसो भने थोते बा भन्छन्। कहाँ गए ती दाँत? एउटा यहाँ छ, फेरि अर्को पर यता कुनातिर छ, बीचमा दुईटा यहीँ परेर निस्केका छन्।
हेर्नुस् त, विरूप दन्तावली भ्रष्टा दृष्टिर्नश्यति, आँखाले देख्न छोडे, वर्धते बधिरता, बैरोपना बढ्यो, सुनिन्न, सुन्यो भने पनि उल्टो सुनिन्छ। राधे राधे। वक्त्रम च लालायते, बोल्नुभन्दा अगाडि थुक राल उछिटिन्छ, सामान्यमा बसेर कोही बोल्न चाहन्न। वाक्यम नैव शृणोति बान्धव जना, त्यस्तो अवस्थामा त्यो बुढेसकालमा छोरा बुहारी नाति नातिना वरिपरि बसुन् सेवा गरून् भन्ने चाहना हुन्छ, अह कोही पनि छेउ पर्दैनन्। पत्नी वाक्यम नैव शृणोति, श्रीमतीले पनि श्रीमानको त्यति बेला वास्ता गर्दिनन्, श्रीमानलाई पनि श्रीमतीको वास्ता हुन्न। विषय वासना सकिएपछि पति र पत्नीको प्रेम पनि स्वाभाविक रूपले घट्छ। के गरी गर्ने त नि, गाह्रो भयो मलाई बुढी भन्छन् बुढाले, क्यार्ने बुढा मेरो त कम्मरै उठ्या छैन, ह ह ह गरेर उता बुढी आमै बसेकी हुन्छन्, कसले कसको सेवा गर्ने हो र? सकिन्न, के अरे गर्न खोजे पनि सकिन्न। अनि सज्जन छोरा बुहारी परे भने त सेवा गर्लान्, यदि सन्तान असल भएनन्, छोरा बुहारी गतिला भएनन् भने बुढेसकालमा के दुर्दशा हुन्छ। एउटा छुट्टै कोठो हुन्छ बाआमाका लागि वृद्धावस्थामा, छुट्टै एउटा आसन हुन्छ, त्यो कोठामा कोही पनि जान्नन्, जाँदा गनाउँछ उनीहरूलाई, बिचरा फोहोर मैला खकार थुक सबै त्यहीँ हुन्छ के अरे। आफू त जान्नन् जान्नन्, आफ्ना छोराछोरीलाई पनि बाको ठाउँमा नजाऊ है, आमा भए ठाउँमा नजाऊ, कीटाणु सर्छ। कतिपय घरमा त हेर्नुहोस् कस्तो रुन मन लाग्छ देख्दा पनि, कुकुरका लागि थाल बड्को राख्छन् नि मान्छेले, त्यस्तै यो बा आमाले खाने भाँडा भनेर छुट्टै राखेको हुन्छ, अर्कै थालमा लगेर पस्केर खन्याइदिन्छन् परबाट, छुट्टै थाल कचौरा, अनि त्यही तानेर खायो। बुढेसकाल सम्झिँदा कस्तो लाग्छ। गृहस्थ आश्रममा मान्छे किन प्रवेश गर्छ? बुढेसकालमा सुख होस्, आनन्दसँग घरमा प्राण त्याग्न पाइयोस् भनेर। तर त्यति बेला नै आफन्तबाट तिरस्कार भोग्नु पर्यो भने त्यति दुःख गरेको के सार भयो? त्यो छोराका लागि पिताले माताले के गर्नु भएन? आफ्नो सारा दुःख उसैका लागि, सम्पत्ति सारा छोराले आफ्नो नाउँमा बनाएको छ, बुहारीसँग छ, माता पिताको त्यो दुर्दशा छ। बा आमाको सम्पत्ति प्यारो भयो, बा आमा हेला हुनुभयो। यो बुढेसकालको व्यथा बडा दुःखको छ, धेरै विचित्रको छ। सकेसम्म भगवानको कृपा होस्, हाम्रा सन्तान असल बनुन्, हामीले त्यस्तो कष्ट भोग्न नपरोस् भनेर भगवानसँग प्रार्थना गर्नुपर्छ। आफ्ना सन्तानलाई संस्कारी बनाउन सकियो भने केही हदसम्म अलि सुख पाइएला, नत्र सज्जन अति गाह्रो छ यो। अब बुढेसकालको कथा व्यथा लामो छ, हेर्नुहोस्। अब आजको निर्धारित समय सकियो, हजुरहरूलाई पनि छटपटी हुन लागेको छ। बाँकी रहेको व्यथा अब भोलि सुनौँला है त। तर एउटा कुरा चाहिँ अहिले सुनेर जानुहोस् हजुरहरू, कि भोलि सुन्ने? त भोलि नै सुन्ने सल्लाह भयो हजुरहरू। सच्चिदानन्द भगवानको के भने नि बुढेसकालमा सुख पाउने मन्त्र के, आखिरी बुढो हुन परिहाल्छ। आफ्नो तागत बल घट्दै गएपछि कान नसुन्ने आँखा नदेख्ने त यसै पनि भइन्छ। कथम कदाचित बुहारीले झर्केर हेला गरेर ल खाऊ बुढी माउ भनेर ल्याएर खानेकुरो फ्याँकेरै दिइन् भने पनि, के भन्यो बुहारी, कान सुन्दिन के रे, ए मोरी कति माया माने कि त नि, ढिलो गर्यो भने सेलाउँछ, तातै खानु आमा भने कि हौ हुन्छ बा खान्छु खान्छु। 2-3 दिन हजुरले त्यसो गरेर हेर्नुहोस् त, त्यो बुहारीका भित्र पनि त हरि बसेका छन् नि, ती आफै परिवर्तन हुन्छ। जहिले सुकै छोरा बुहारीको मात्र गल्ती हुन्न, बा आमाका पनि कमजोरी हुन्छन् है। आजलाई यति भने त्योभन्दा ठुलो सूत्र बुढेसकालमा सुख पाउने भोलि सुनाउँछु हजुरहरू। अब हाम्रो मुख्य कर्ताज्यूले आरती पुष्पाञ्जलीतिर कार्यक्रमलाई अगाडि बढाउनु हुनेछ। एउटा भजन गाउँदै गरौँ, त्यति बेलासम्म आरतीको तयारी गरिन्छ।
श्रोत्राद्वायुश्च प्राणश्च मुखादग्निरजायत। ॐ जय।
वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव देवः। देव सर्वं मम देव देव। ल आराध्य बच्चाले होमाउनुहोस् त आराध्यलाई। यानि कानि च पापानि जन्मान्तरकृतानि च तानि तानि विनश्यन्तु प्रदक्षिणां पदे पदे। आराध्य मेन पहिलो पुष्पाञ्जलि गरौँ अनि आराध्य चिनाउनु है त। विघ्नेश्वराय वरदाय सुरप्रियाय लम्बोदराय सकलाय जगद्धिताय नागशयनाय सुप्रियज्ञविभूषिताय गौरीसुताय गणनाथ नमो नमस्ते। नमः सवित्रे च जगदीश चक्षुषे जगदपरशोति विनाशयतवे त्रयीमयायां त्रिगुणात्मधारिणे विरञ्चि नारायण शङ्करात्मने नमः। देवी परपरङ्गान्ति हरे प्रसिद्ध प्रसिद्ध मातर जगतोऽखिलस्य प्रसिद्ध विश्वेश्वरि पार्वती सन्तमेश्वर्य देवी चराचरस्य। शशङ्खचक्रं सकिरीटकुण्डलं सपीतवस्त्रं सरसोरेवक्षणं सहारवस्तं फलकौस्तुभं श्रियं नमामि विष्णुशिरसा चतुर्भुजम्। चन्द्रोद्भासितशेखरे गङ्गाधरे शङ्करे शरते भूषितकण्ठकर्णनिवरे नेत्रैश्च वैश्वानरे दन्तिष्ठं कृतसुन्दरं वरधरे त्रिलोकसारे हरे मोक्षार्थं कुरु चित्तवृत्तमनस्तिं मन्मस्तु किं कर्णभिम्। ॐ नमः। कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरभौतिकं करतले विष्णुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितं कण्ठे च मुक्तावले गोपस्त्रीपरिवेष्टितो विजयते गोपालचूडामणिः। इमानि पुष्पाणि मनोहराणि सुरासुराणामपि दुर्लभानि कल्पद्रवाणि द्रुचालितानि पुष्पाञ्जलिरमेस्तु भगवान् गृहाणाम्। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मनो वा प्रकृति स्वभावात् करोमि यत् सकलं परस्मै नारायणायेति समर्पयेन। शङ्खात्मचौमो चक्रहस्त श्रीकृष्ण दामोदर विश्वमूर्ते कंसवितन्त्रेङ्ग गजेन्द्र सिंह पुष्पाञ्जलिर्मेस्तु भगवान् गिर्याणां। नानासुगन्धपुष्पाणि यथा कालो भवानि च पुष्पाञ्जलिर्मया दत्तं क्रियाणां परमेश्वर। मन्त्र पुष्पाञ्जलि समर्पयामि। सकलथापित पूजित देवताभ्यो नमो नमः। लक्ष्मीनारायण भगवानको, सिद्धि विनायक गणेश भगवानको, भागवत भगवानको, भक्तवत्सल भगवानको, सच्चिदानन्द भगवानको, संकल्पेश्वर भगवानको, गोपेश्वर महादेवको, सिद्धेश्वर महादेवको, मौला कालिका माताको, नारायणी गङ्गा माताको, देवघाट तीर्थधामको, नेपाल माताको, यस पुण्यभूमिको, सर्वे धार्मिक देवताहरूको, सर्वे पूजित देवताहरूको, सर्वे मातृशक्तिहरूको, सर्वे पितृशक्तिहरूको, सर्वे भक्तजनहरूको, सर्वे आगन्तुक महानुभावहरूको आजको आनन्दको। ओम पार्वती पतये हर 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 महादेव शम्भो। ओम राधे श्याम हरि ओम। यसो आरती भगवान।